संलग्न हुनका लागि म एक्जिक्युटिभ डिरेक्टरलाई पनि अनुरोध गर्न चाहन्छु।
रहेकोमा कनेक्ट आइपिएस र ई पेमेन्ट सिस्टमको आजको औपचारिक शुभारम्भ कार्यक्रममा पाल्नुभएका सबैजनालाई कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले लिएका भुक्तानी प्रणाली पूर्वाधार विकाससँग सम्बन्धित उद्देश्य अनुरूप विभिन्न भुक्तानी प्रणालीहरू स्थापना गरी कार्यान्वयनमा ल्याउन नेपाल राष्ट्र ब्याङ्क लगायत सबैजसो ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्वामित्वमा प्रवर्तित यस नेपाल क्लियरिङ हाउस लिमिटेडले विद्युतीय चेक क्लियरिङ एनसिएचएल इसिसी, अन्तर्ब्याङ्क भुक्तानी विद्युतीय भुक्तानी प्रणाली एनसिएचएल आइपिएस हुँदै अनलाइन र मोबाइलबाट समेत भुक्तानी हुने सुविधा सहितको कनेक्ट आइपिएस ई पेमेन्ट प्रणाली सुरु गरेको छ। यी सबै प्रणालीहरू राष्ट्रिय भुक्तानी प्रणालीको अंशको रूपमा सञ्चालन हुँदै आएका छन् भने कम्पनीले लिएको पुनर्लगानीको नीति बमोजिम थप भुक्तानी पूर्वाधारहरूमा लगानी गर्दै लगिने र सञ्चालनमा रहेका प्रणालीहरूको थप विस्तार गर्दै लगिने जानकारी यहाँ गराउन चाहन्छु। नगद कारोबारलाई निरुत्साहित गरी ब्याङ्क खाताबाट गरिने भुक्तानीका माध्यमहरूलाई प्रोत्साहित गर्ने नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको नीति कार्यान्वयन गर्न समेत यस कम्पनीबाट सञ्चालित प्रणालीहरूले सहयोगी भूमिका खेल्दै आएका छन्। नेपाल सरकारले पार्टी सप्लायर्सलाई गरिने G2B प्रकारका भुक्तानीहरू विगतमा चेक मार्फत हुँदै आएकोमा गत आर्थिक वर्षबाट सिधै लाभग्राहीको ब्याङ्क खातामा जम्मा हुने गरी एनसिएचएल आइपिएसबाट हुँदै आएको छ। अन्य दायित्व भुक्तानीहरू जस्तै तलब भत्ता, पेन्सन, सामाजिक सुरक्षा लगायतका भुक्तानीहरू समेत लाभग्राहीको ब्याङ्क खातामा हुने व्यवस्था गरिसकिएको छ। आज औपचारिक शुभारम्भ हुँदै गरेको कनेक्ट आइपिएस ई पेमेन्ट सिस्टमबाट नेपाल सरकारको राजस्व भुक्तानी, P2G, ई कमर्सका भुक्तानीहरू, C2B, biller भुक्तानीका लगायतका अनलाइन फन्ड ट्रान्सफरहरू सबै आफ्नो ब्याङ्क खाताबाट गर्न सकिने भएको छ। उक्त कारोबारहरू यस प्रणालीमा उपलब्ध अनलाइन अथवा मोबाइल एप्सबाट सेवा प्रदायकको वेब पोर्टलमा उपलब्ध कनेक्ट आइपिएसको पेमेन्ट प्रोसेसर मार्फत गर्न सकिनेछ। ई पेमेन्ट सिस्टमको कार्यान्वयनले नगद तथा पेपर बेस कारोबारलाई अनलाइन ई पेमेन्टतर्फ बजारलाई डोर्याउन समेत सहयोग पुग्ने अपेक्षा गरेका छौँ। उक्त नयाँ प्रणाली र प्रयोगका बारेमा क्लियरिङ हाउस लिमिटेडका साथीहरूबाट थप जानकारी प्राप्त हुनेछ। नेपालको भुक्तानी क्षेत्रमा हाल हुँदै गरेको विकास र सोसँगैको चुनौतीहरू ब्याङ्क वित्तीय संस्थाहरू, भुक्तानी सेवा प्रदायक, भुक्तानी प्रणाली सञ्चालकसँग सहकार्य गरी मुलुकको भुक्तानी प्रणाली पूर्वाधारको सेन्ट्रल इन्टरअपरेबल माध्यमको रूपमा यस नयाँ प्रणालीले भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ र यसलाई थप विस्तार गरिँदै लगिने योजना रहेको छ। आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, विशिष्ट अतिथि गभर्नरज्यू लगायत अन्य आमन्त्रित अतिथि एवं पदाधिकारीज्यूहरूलाई आजको यस कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
विभिन्न फिचर्सहरू यस वेबसाइटमा र तपाईहरूले सायद www.connectips.com मा लगइन गरेर हेर्नुभयो भने आफैले पनि कसरी चलाउन सकिन्छ भनेर जानकारी पाउन सक्नुहुनेछ।
इन्डिभिजुअल मोबाइल ब्याङ्किङ अथवा इन्डिभिजुअल इन्टरनेट ब्याङ्किङ चाहिने।
इमिडिएट पेमेन्ट गर्न सक्छौँ हामी, and but I think you can definitely use it with your laptop, तर एन्ड्रोइड फोनमा चाहिँ यो सेवा, यो एप उपलब्ध भइसकेको छ। यहाँ स्टेजमा निम्त्याउन चाहन्छु र अनुरोध गर्न चाहन्छु।
अर्थमन्त्रीज्यू, विशिष्ट अतिथि, नेपाल राष्ट्र ब्याङ्कका श्री राष्ट्र ब्याङ्कका अन्य पदाधिकारी, विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरूलाई म नेपाल क्लियरिङ हाउस लिमिटेडको तर्फबाट पुनः एकपटक हामीले बेसिकली कनेक्ट आइपिएस भनेर चाहिँ हाम्रो जुन योभन्दा अगाडि जति पनि हाम्रो पेमेन्ट सिस्टम्सहरू चेक क्लियरिङ भुक्तानी प्रणालीमा रहेका पूर्वाधारलाई नै प्रयोग गरेर हामीले चाहिँ
गर्नुपर्ने पनि छ, किन इन्टरनेसनली अहिले विद्युतीय कारोबार, विद्युतीय प्रणालीबाट कारोबार अत्यधिक रूपमा बढिसक्यो। यतिसम्म कि 3 महिना भित्र नयाँ कुरा के आउँछ भन्ने त्यो स्थिति भइसकेको छ।
त्यसले गर्दाखेरि हामी हरेक कुराहरू बनाउँदाखेरि पनि अब नेक्स्ट इयर भन्ने कुरो होइन, हरेक महिनामै सोचेर हिँड्नुपर्ने स्थिति भइसकेको छ। त्यसले गर्दा यो विद्युतीय कारोबारमा जुन नेपाल क्लियरिङ हाउसले कनेक्ट आइपिएस सफ्टवेयर डेभलप गरेर र यसलाई जहाँसम्म लाग्छ यहाँहरूले डेमोन्स्ट्रेसन गरिसक्नु भएको छ र यसलाई राम्रोसँग सञ्चालन भोलि भएमा हामीलाई आरटिजिएसलाई पनि सहयोग हुन्छ। हामी आरटिजिएस चाहिँ केही समयमै हामीले सञ्चालन गर्दैछौँ, जसले गर्दाखेरि यसको सपोर्ट अहिले उहाँहरू पनि त्यो कमिटीमा हुनुहुन्छ, जसले गर्दा भोलिको दिनमा नेपालमा जति पनि कारोबार हुन्छ, मुद्राको कारोबार हुन्छ, सबै विद्युतीय प्रणालीबाट हुँदाखेरि चाहिँ नि अत्यन्त सरल र सहज रूपमा र आर्थिक क्रियाकलापमा पनि ठुलो योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु।
गरेको लगानी उठाउन पनि गाह्रो, कठिनै कठिन। त्यसमाथि कसैले मुद्दा पनि हालिदिन्थे, शिवराजजीलाई त सम्झना होला, मुद्दा पनि हालिदिन्थे, यो चाहिँ गलत काममा गलत प्रकारले ठेकापट्टा गरे, गलत प्रकारले इक्विपमेन्ट ल्याए भन्ने। कमर्सियल ब्याङ्कहरू बडो मुस्किलले सदस्य हुनुभयो, डेभलपमेन्ट ब्याङ्कहरू भागाभाग तान्दै ल्याउँदै मेम्बर बन्नुहोस् भनेर धेरैचोटि भन्नु पर्यो। फाइनेन्स कम्पनीको साथीहरू पनि अलि पछि जोडिनु भयो। अब अहिले ठुलो सङ्ख्यामा यो एनसिएचएलको मेम्बर्सहरू हुनुभएको र फुल्ली फङ्सनिङ, अब चेक क्लियरिङ मात्रै होइन, इन्टरनेट बेस्ड पेमेन्ट सिस्टम पनि तपाईँहरूले सुरु गरिसक्नु भएको, पचासौँ अर्बको कारोबार हुने गरेको र नाफा पनि कमाउनु भएको। अब के चाहियो? Lot of progress. नाफा कमाएपछि अलिकति आँखा लाग्छ, त्यो चाहिँ यहाँ कर्जा निक्षेप तथा कर्जा सुरक्षण निगमको साथी हुनुहुन्न होला, त्यहाँ पनि अलिअलि आँखा लागेको छ, यहाँ पनि अलिअलि आँखा लागेको छ। कि फी घटाउनु पर्यो कि कर बढी तिर्नु पर्यो भन्ने जस्तो कुरा हुन आउँछ। त्यसो हुनाले यसको बिचमा कतै सोल्युसन खोज्नु पर्ला। हामीले इफिसियन्ट सर्भिसमा जाने भनेको चाहिँ टेक्नोलोजी मात्रै इफिसियन्ट होइन, कस्ट इफिसियन्सीको पनि कुरा हो। त्यो कस्ट इफिसियन्ट हुन्छ हुँदैन भन्ने कुरा मेजर हुन्छ। अब कार्ड बेस्ड टेक्नोलोजीमा जाने साथीहरूले पनि विचार गर्नु पर्यो। अब कार्डलेस टेक्नोलोजीमा जाने हो भने तपाईँहरूले पनि फी घटाउनु पर्यो। 100 रुपियाँ, 125 रुपियाँ, 30 रुपियाँ, कति कति रुपियाँ कहाँ कहाँ लिनुहुन्छ। कार्ड स्वाइप गऱ्यो भने पनि कहिलेकाहीँ डर लाग्छ, त्यो स्थिति हुनु भएन। यो त टेक्नोलोजी त यति सजिलो, यति एक्सेसिबल भएको छ कि यस अलमोस्ट जिरो कस्टमा गर्नुपर्छ अबको ट्रान्जेक्सनहरू। अनि बल्ल हाम्रो ई पेमेन्ट सिस्टमले गति लिन्छ। कार्ड खल्तीमा छ भइगयो क्यासै चलाउँ भन्ने स्थिति बनुन्जेल हुँदैन। अब यहाँ कार्डलेस सिस्टम आइसकेपछि त कार्ड पनि घरमै राखे जस्तो भयो। त्यसो हुनाले टेक्नोलोजीले ल्याउने इफिसियन्सी र यसले ल्याउने कस्ट इफेक्टिभनेस, योसँग स्ट्रगल गर्न सक्नुपर्छ बिजनेस दिने हामीहरूले, बिजनेस लिनेहरूले पनि। यो एउटा मैले यहाँहरूलाई राख्न चाहेँ। अहिले म सरकारमा भएकोले सरकारकै मात्रै कुरा गरौँ। सरकारको राजस्व बुझाउन जाँदाखेरि बडा गाह्रो। तपाईँहरू हामीमध्ये कर अफिसमा बुझाउन जाँदाखेरि भाउचर भर ब्याङ्कमा जाऊ, त्यो मानेमा सामान्य पासपोर्ट लिँदा पनि त्यही हो, अथवा अरू कुनै सरकारी दस्तुर बुझाउँदा पनि त्यो, लोक सेवाको फारम भर्दा पनि कुरा त त्यही नै हो, जाऊ भाउचर ल्याऊ। तर कर अफिसमा चाहिँ फेरि गएर रिकन्साइल गर्नुपर्ने, ब्याङ्क एकाउन्टसँग उसले भेटाउने अनि बल्ल सर्टिफिकेट दिने, यस्तो कुराहरू हुन्थ्यो। त हामीले चाहिँ अब कमसेकम C2G हाम्रा कस्टमरहरूले, कम्पनीहरूले गभर्मेन्टलाई चाहिँ एकाउन्टबाटै पेमेन्ट गर्न सकुन् भनेर सुरु गरेका छौँ। सानो एमाउन्ट सुरु गरेका छौँ, अघि भनिहाल्नुभयो 1 लाख रुपियाँ। किन भन्दा त्यो आइपिएसको पछिल्लो चाहिँ यसै हो कि सेफ्टी हो कि भनेर पनि हामी आई चाहिँ इमिडिएट हो, बिचको पीलाई तपाईँले पेमेन्ट डाइरेक्टली भने पनि भयो, अर्को मान्छे चाहिएन, तर त्यो पछिल्लो एस चाहिँ सेफ्टी पनि हो, सेफ्टी सेक्युरिटी पनि हो। यो कुरालाई हामीले अलिकति ध्यान दिन सक्यौँ भने अनलिमिटेड ट्रान्जेक्सनहरू, लार्ज भ्यालु ट्रान्जेक्सनहरू पनि हामीले त्यसबाट गर्न सक्ने हुनुपर्छ। यो सिस्टम बसाउनलाई सुरुमा सानो सानो रकमबाटै जाने हो, तर सिस्टम बसिसकेपछि एनी एमाउन्ट एनी टाइम, त्यसरी नै एनी कम्पनी अथवा एनी एजेन्सी भनेरै जानुपर्ने हो। त्यसरी जानुपर्छ कि भन्ने मलाई लाग्छ। अब पियर टु पियर ट्रान्जेक्सनमा मोबाइल कम्पनीहरूले सुरु गरे, मेरो ब्यालेन्स सिद्धियो भने अर्कोले हालिदिन्छ, अर्को के भयो भने अर्कोले पैसा पठाइदिन्छ, खुब चलेको छ। तर मोबाइल कम्पनीहरू P2P चल्ने, हामी नचल्ने त भएन झन् फेरि ब्याङ्किङ सिस्टम, त्यो पनि एउटा विषय हामीले सोच्नुपर्छ, कसरी हामी छिटो भन्दा छिटो, यो एउटा कम्पिटिसन पनि हो ब्याङ्क र मोबाइल कम्पनीको बिचमा, कसले मार्केट छिटो अघि बढाउने। मोबाइल कम्पनीहरू धेरै स्मार्ट छन् यो यस्तो टेक्नोलोजीमा। यसै पनि पेमेन्ट इन्फ्रास्ट्रक्चर त उनीहरूकै हो, भेन्डर उनीहरू नै हो, तर पेमेन्ट सर्भिस चाहिँ हामीले गर्नुपर्छ, ब्याङ्करहरूले गर्नुपर्छ, प्लेटफर्म त्यसलाई युज गर्ने हो। मलाई लाग्छ अहिले राष्ट्र ब्याङ्कको दृष्टिकोण पनि त्यही नै हो। गेटवे अल्टिमेटली ब्याङ्किङ सिस्टमै हुनुपर्दछ, त्यसले एउटा सर्टेन नर्म्स र सर्टेन सेफ्टी स्ट्यान्डर्ड्सहरू, सेक्युरिटी स्ट्यान्डर्ड्सहरू इन्स्योर गर्छ जस्तो मलाई लाग्छ। सेन्ट्रल ब्याङ्कको पेमेन्ट सिस्टमलाई स्ट्रेन्थेन गर्ने जुन रेस्पोन्सिबिलिटी छ त्यो पुरा गर्नको लागि पनि त्यो जरुरी होला। यसै पनि पेमेन्ट एन्ड सेटलमेन्ट ब्याङ्क अहिले संसदमा छ र समितिमा छलफलको क्रममा छ, छिटै त्यो पास भएर होला। इलेक्ट्रोनिक सिग्नेचरको विषय पनि त्यतिकै महत्त्वपूर्ण छ, त्यसलाई हामीले चाँडै व्यवस्थित गर्नुपर्नेछ। अनि त्यसपछि अरू केही नयाँ हाम्रो फेडरल स्ट्रक्चरमा केही काम गर्नु छ। अहिले जी भनेको it's not a single G, 761 Gs हामीसँग छन् अहिले। यो कुन जी हो त्यो पनि गर्नुपर्छ र सबै जीले फङ्सनिङ हुन पाउनु पर्यो। अब लोकल गभर्मेन्टले पनि ट्याक्स उठाउँछ, लोकल गभर्मेन्टको माध्यमबाट पनि हामी सोसल सेक्युरिटीको पेमेन्ट्सहरू गर्छौँ, प्रोभिन्सियल गभर्मेन्टले पनि रेभेन्यू उठाउँछ र फेडरल गभर्मेन्टले त उठाउँछ र हामीले सुरु नै गरिसक्यौँ। त्यसो हुनाले यो सिस्टमलाई हामीले बिस्तारै क्यालिब्रेट गरेर सबै किसिमको सबै तहका सरकारहरूले यो किसिमको प्रणालीको लाभ लिन सक्ने C2 761 G त्यसमा जानुपर्ने भएको छ। अलि चुनौतीपूर्ण होला, तर हामीले यो गर्नुपर्छ। त्यसो भयो भने हामी एउटा क्यासलेस सोसाइटी र ह्यासल फ्री ट्रान्जेक्सनमा हामी पुग्छौँ होला।